नमस्ते, welcome to my vlog. हजुर सबैजना मेरो भ्लगमा स्वागत छ। म पूजा, पूजा इन जापानबाट बोलिरहेको छु। हजुरहरू सन्चै आरामै भइसिन्छ भन्ने आशा राखेको छु। आज चाहिँ म मेरो बिहानको भ्लगमा चाहिँ हजुरलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मेरो धेरै काम छ। मेरो साथीलाई हस्पिटल लानु छ, हस्पिटल जानु छ। अनि के के हुन्छ हेर्दै जानुहोला। अहिले चाहिँ म बिहानको लाइभ पनि बस्छु। बिहानको लाइभ भ्याएर अनि म हस्पिटल जान्छु। अनि मैले चाहिँ अहिले बिहानमा बाबुलाई नि पुऱ्याइदिएँ, अनि बुढा पनि काममा जानुभयो। अनि मेरो रुम हेर्न नआउनु भएको छ। म सबै सफा गर्छु। सफा गर्दा गर्दै लाइभ पनि बस्छु। अनि सबैजना welcome छ मेरो लाइभमा। अब चाहिँ म रेडी भएँ, अब निस्किन्छु। मैले चाहिँ हतार हतार लाइभलाई नि एन्ड गरेँ। अनि मेरो साथी चाहिँ पर्खेर बस्नु भएको छ होला बिचरा, दुइटा बच्चा। अनि अब म चाँडै जान्छु। अनि के के हुन्छ देखाउन मिल्यो भने हजुरहरूलाई पनि देखाउँछु। Okay, bye, see you. म त यहाँ हिँड्दैछु, एक्लै बोल्न पनि लाज लाग्छ क्या बाटोमा। यतातिर चाहिँ भट्टी पसलहरू टन्नै छ नेपालमा जस्तै।
म भन्ने चाहिँ ढिला भइसक्यो भनेर हतार हतार गरेर आएँ, तर उहाँ चाहिँ ढिला आउनुभएछ बेबीले गर्दाखेरि। अनि बल्ल बल्ल आइपुग्नु भयो साइकलमा है बिचरा।
छ नि त। फेभरेट ऊ हेलो भन्ने छैन।
सुट पसार्दै गएको क्या अझ फेरि।
गर हाँसिएको छ, यसो गर्छ यस्तो एउटा औँलाले होइन कालो निन्द्रा ला। यो।
हामीले चाहिँ डक्टरसँग चेकअप गऱ्यौँ। अनि डक्टरले के के भन्नु बाँकी थियो, अनि डक्टरसँग सल्लाह गर्नु बाँकी थियो। अनि त्यसपछि हामी के गरेर बस्ने भनेको नानी पनि रोकुरोइ गरी, अनि डक्टरले यस्तो भन्यो यस्तो भन्यो, यस्तो मान्छेहरू यस्तो हुन्छ, यता हुन्छ यता हुन्छ भनेर हामी त्यो गफ गरिरहेको छौँ क्या। फेरि यो गफ यति मिठो हुन्छ नि कुरै छोड्दैन। अनि चलिरह, अनि यस्तो हो नि यस्तो हो नि भन्नु, मैले अँ यस्तो यस्तो भन्छ, अनि उहाँले अँ यो हो नि यो हो भन्नु। यसो गरेर अनि बच्चा जस्तो हेर्नु न, नानीलाई केही मतलबै छैन त्यो खेल्नमा है, के खेलाउनु पनि छैन। नानीले पनि बेला बेलामा हेरिरहेको रहेछ क्या बिचरा, मलाई खेला भयो नि हुन्थ्यो होला भनेर होला। अनि हामी नै बच्चा जस्तो हेर्नु न मजाले खेलेर बसेछौँ।
म तयार हो। तपाईँले हेर्न आउनु त्यहाँ, मैले सिकाइदिने मेरो युट्युब हेर्न।
ए अँ, अस्ति कान्छी बाबाले कति खोज्नु भयो नि त, भेट्टाउनु भएन।
पूजा
पूजा नि हान्नुभयो, फुइयारू नि हान्नुभयो, झन् ब्लग पनि हान्नुभयो। फुइयारू ब्लग भन्दा केही गर्छ नि आएन।
अलिकति ऊ भएन नि त, ग्रो भएन नि त, अनि त्यसरी खोज्दाखेरि नआएको हो क्या। ठेट नाम हाल्नुपर्छ क्या।
अँ, त्यही भएर होला।
अब मतलब मेरो ग्रो च्यानल ग्रो हुँदै गयो।
अझ त तिम्रो टिकटकमा जानुभयो, टिकटकमा फेरि आहान भन्ने के अनि त्यहाँबाट हेर्नुभयो भयो नि।
यसो टाइम मिलाएर गर्नु पऱ्यो कहिले कहिले भनेर क्या, होइन?
हाम्रो कान्छी बाबाले रेस्टुरेन्ट हाल्ने नि त हुन्छ होला है।
हजुर, अँ हाल्यो भने त
रेस्टुरेन्टको के हाम्रो रेस्टुरेन्ट सेट छ नि त छुट्टै।
छ।
फोर सिजन अँ।
ए हो,
अँ, थाहा थिएन। फोर सिजन छ, फोर सिजन।
अँ ए त्यसमा त बनाएर हाल्यो भने नामको बुढा क्या।
कति बुढो मान्छे है।
त्यहाँ कहाँ गएछ अर्को अलि राम्रो।
हेलो, अँ, चेक गरेको अरे बच्चा पनि 5,000 लाग्छ अरे त्यो चेक गरेको।
के भयो के भयो के भयो के भयो?
एकछिन निन्द्रा लाग्यो, बुवा त यहाँ भएर।
ए।
ए होइन, छोरीलाई के निन्द्रा लगाएर गएछ।
हेर न।
मिल्न लाग्यो कि कान्छीलाई पछि लगाइछ।
साह्रै निद्रा लाग्यो तर साइकलमा निदाउँदैन,
अब सुत्यो भने त दिनभरि निदाउँदैन होला।
डरै लाग्छ यार।
निदा नि आनन्द मिल्छ।
मिल्छ गमक्क लाएर।
कि एकछिन सुताइदिने र काला पाला आँखा गर्छु आधी घन्टा त्यति आँखा चिम्मा गरे नि हुन्छ।
सानो गोलु मान्छे, ए गोलु मान्छे, गोलु मोलु। अब हामी चाहिँ छुट्टिन्छौँ। हाम्रो हस्पिटल काम भ्याइयो।
सकियो।
बिरामी मान्छे चाहिँ उहाँ हुनुहुन्छ,
नहस न, त्यस्तो बिरामी चाहिँ होइन हो।
अनि म चाहिँ उहाँहरूको सेक्युरिटी गार्ड,
सेक्रेटरी होइन यहाँ त के अरे ल्याङ्ग्वेज ट्रान्सलेटर,
उसको सेक्युरिटी गार्ड हो म त है।
यहाँ चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर क्या।
हाँसी हान्न ओइ पुचु, बाई
बाई भनिदियो आन्टीलाई।
बाई, सी you गर, सी you. ए एउटा उ खिचौँ न है उसको लागि, थम्बनेलको लागि।
के
हाँस छोरी, हाँस हाँस, हाँची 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 हाँची।
हाँसी गरिदियो। राति पिरी भइछिन् एसीमा बसेर।
ल थम्बनेल। त्यही यहाँ यसो 100 सपाएको 100 रुपियाँको पसल हुन्छ, डाइसो भन्छ त्यसलाई चाहिँ। अनि यसो म त यहाँ हेऱ्यो भने नि आनन्द हुन्छ, त्यही भएर हेर्न मात्र भयो भने म त यहाँ आउँछु, तपाईँहरू पनि आउनु होला। चाहिने चाहिँ मलाई केही चाहिएको छैन, बट म हेर्न आएको। कुन चाहिँ लिगम कुन चाहिँ लिगम भयो। अब म घर गएर देखाउँछु मैले कस्तो खालको सामान किनेको छु भनेर घर गएर देखाउँछु है। फेरि यो पसल आएपछि यत्तिकै घुमेको घुमे हुन्छ। मेरो छोरो लिन जाने बेला भइसक्यो, अब घर गएर खाना रेडी गरेर छिटो छिटो अनि छोरो लिन जाने हो। अघि चाहिँ म डाइसो 100 सप छिरेको थिएँ नि त, अनि मैले के के सामान किनेँ म हजुरहरूलाई देखाउँछु। इम्पोर्टेन्ट सामान किनेको छु। यो चाहिँ मैले एउटा एकचोटि चेत खाएर अनि किनेको सामानहरू एकैचोटि हेर्नु है मैले के के किनेँ। ल मैले त्यही एउटा चपस्टिक, यो चाहिँ रेगुलर युज हुन्छ, यो त मेरो बुढाले युज गर्नुहुन्छ। अनि त्यसपछि यो प्लेटको चाहिँ सेटै छ क्या, कचौरो कप। अनि यो चाहिँ किन किनेको भने अब चाहिँ यहाँनिर फुलहरू फुल्छ बगैँचाहरूमा, पार्कहरूमा, अनि त्यतिखेर चाहिँ त्यहाँ गएर यसमा हालेर खानालाई किनेको। अनि चम्चा पनि छ है, त्यही कलरको चम्चा र फोर्क। अनि त्यसपछि यो चाहिँ त्यहाँ त्यो ऱ्यापिङ पेपरहरू अड्काउनु पऱ्यो क्या फ्रिजमा, यसरी ट्याप्प टाँसेर अनि यहाँ ऱ्यापिङ पेपरहरू राख्ने। अनि यो चाहिँ मैले किन किनेको भनेदेखि चाहिँ यो तिनवटा चाहिँ यो चाहिँ बच्चा भएको घरमा जसले पनि राख्नु होला। हिजै मात्रको घटना हो, हाम्रो घरमा नि एउटा सानो बच्चोले हात काटेको थियो, अनि बुढा चाहिँ आत्तिनु भएको थियो क्या। अब यस्तो केही किरा राखेको थिइनँ, अस्ति नै राख्नु त राखेको थिएँ, तर ठुलो मान्छेको त्यो यस्तै खालको टेप राखेको थिएँ क्या, यो मात्र टेपले त नधान्ने भएको थियो क्या, उसको ब्लड लास्टै पिच्च परेर निस्किएको थियो। अब सानो बच्चाको धेरै ब्लड आउँछ नि त। अनि यो तिनवटा चाहिँ मैले हिजोको घटनाले राखेको, घटनाले किनेको, यो राख्नुपर्छ, यो एकदम जरुरी छ। अनि एउटा चाहिँ मेरो पर्सनल चपस्टिक हो, यो चाहिँ मेरो घरमा बिग्रियो थियो त्यही भएर। अनि यो चाहिँ धारामा त्यो पानी के अरे भाँडा माझ्ने ठाउँमा चाहिँ राख्ने कुरो हो। यसले चाहिँ त्यो फोहोरहरू यहीँ अड्काइदिन्छ, पानी मात्र बगेर जान्छ। यो चाहिँ बेला बेलामा आफ्नो घरको धाराको चाहिँ चेन्ज गर्नुपर्छ है, नत्र भने कस्तो गनाउँछ क्या, त्यो अर्कै खालको स्मेल आउँछ।
अनि यो चाहिँ मेरो सेन्ताको के अरे वासिङ मेसिनलाई चाहिँ सफा गर्ने बेला भएको छ। अनि वासिङ मेसिन सफा गर्न ल्याएको। अनि यो डायरी चाहिँ किन ल्याएको भन्नुहुन्छ होला है तपाईँहरूले। यो डायरीमा चाहिँ मैले यो दिन यो काम छ, म यो अरू केही काम राख्दिनँ, कसको के के छ सबै रिपोर्ट गरेर राख्छु। म त फेरि कस्तो बिर्सिने बानी भएको छ क्या आजकल। अब कहिले अब चाँडै मेरो बुढाको बर्थडे आउँदैछ, मैले झन्डै काम राखेको थिएँ अनि दुई तिनचोटि मेटाउनु परेको थिएँ। त्यही भएर अब मैले कस्तो लाग्यो मेरो सामानहरू, म चाहिँ यस्तै यस्तै सामान किन्नलाई त्यो पसल जान्छु क्या। अनि युजफुलै छ है यो सबै सामानहरू युजफुल हुन्छ। अनि मेरो बुढाले चाहिँ यो देख्नुभयो भने ए तँलाई पैसा हुनै हुँदैन, अनेक थरी किन्छे यताउति भन्नुहुन्छ। भने पनि भन्नु बुढा, यो मैले चाहिने कुरै किने हो भन्छु। अनि के गर्नु, केटा मान्छेले त भनिहाल्ने क्या सामान किनेर ल्याएपछि त। यति सामानलाई कति पर्यो भने 1430 रुपियाँ। 1430 रुपियाँमा मैले यत्रो सामान किनेको, देख्नुभयो। म त फेरि क्यालकुलेसन गरेर सामान किन्छु क्या। अनि यहाँ चाहिँ 3 बजिसक्यो। मैले अब 4 बजे अगाडि नै मैले बाबुलाई ल्याउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म छिटो छिटो बेलुकाको लागि तरकारीहरू काट्छु, किनभने अहिले ऊ आएपछि उसँग खेल्न पर्ने हुन्छ अनि उसँग बस्नु पर्ने हुन्छ मैले। अनि आज झन् यहाँ पानी परिरहेको छ, अलिक बेर अलिक ढिला जान्छु, किनभने ढिलो खाना रेडी नगरी गयो भने उसले आएर केही गर्नु दिँदैन नि त। अनि सँगसँगै खाना रेडी गरौँ है त। के आज मैले के पकाउने विचार गरेको छु भने काउलीको तरकारी बनाउँछु। मैले चाहिँ यत्रो ठुलो काउली किनेर ल्याएको थिएँ, यो काउलीलाई तरकारी बनाउँछु। अनि यसलाई चाहिँ अब मैले बनाउँदा जहिले पनि त्यो क्या चलाएको धेरै भएर हो कि के भएर हो, खालि यस्तो गलक्कै बन्छ क्या। अनि त्यही भएर आज म यसलाई चाहिँ गलक्क नबनाउने तरिकाले बनाउने विचार गरेको छु। कस्तो मिठो हुन्छ नि काउलीको तरकारी, हो किन काउलीको तरकारी मन नपर्ने मान्छे त कमै छ होला क्या। मलाई चाहिँ एकदम मनपर्छ। यो काउलीको तरकारी पनि मैले यो यस्तोवाला च्याउ पनि मिसाउँछु कि, यो च्याउ पनि मिठो हुन्छ यसमा चाहिँ। पहिला यसलाई उसिनेर बनाउँछु आज चाहिँ, उसिनेर पहिला हल्का उसिनेर अनि त्यसपछि आलु पाकेपछि मात्र हाल्छु आज चाहिँ मैले, अनि किनभने त्यो फाटिँदैन नि त। म त यो पातलाई पनि खेर फाल्दैन कि, म त हालिदिन्छु, झन् मिठो हुन्छ। उमाल्ने अनि त्यसपछि थोरै नुन थोरै बेसार हालेर छोडिदिने, उम्लिन्छ हल्का काच काच काच, मतलब धेरै गलक्क पनि नबनाउने उ पनि नगराउने, राम्रै हुन्छ जस्तो लाग्छ। अब यसलाई चाहिँ म नुन हालिदिन्छु, बेसार, नुन र बेसार हालेर चाहिँ पकाउनु भन्नुभएको थियो, अनि म नुन र बेसार हालेर पकाउँदैछु। कस्तो बन्छ म लास्टसम्म बनाउँछु है भिडियो आज। अब यसको युज चाहिँ मैले यहाँ गर्छु, अलि तल राख्छु किनभने माथिपट्टि चाहिँ मेरो बुढा र मेरो बेबीको फोटो छ, अनि माथिपट्टि उहाँ अमेरिका घुम्न जाँदाको चिनो ल्याउनु भएको हो, अनि मैले यहाँ राख्छु। रेडी, सबै कुरा रेडी गरेँ। अब चाहिँ म बाबुलाई लिएर आउँछु, अनि बाबुलाई लिएर आएपछि बाबुलाई एकछिन हेर्छु, बाबुलाई हेर्दै पकाउन त गाह्रो हुन्न क्या, रेडी गर उसले बोकी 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 पनि पकाउन सक्छु क्या म उसलाई, त्यही भएर सामान चाहिँ रेडी गरेको। पानी पर्ला जस्तो भएको छ यहाँ त, हाम्रो घरको ढोका अलिअलि परेको, छाता त लैजानुपर्छ भाइ। अनि हामी चाहिँ फेरि बाबु नानीसँगै ल्याउँछौँ नि त, सायद लिन गइसक्यो त्यही, म चाहिँ ढिला भएँ क्या हो।
पानी परेर भिज्न त मन लाग्छ, तर के गर्नु, फेरि मेरो ज्यानको सुरक्षा कसले गरिदिनु भनेर म त भिज्दिनँ है। सुमिना, आइ सुमिना, सुमिना, उसलाई पनि लिएर जान्छु। उसको घरमा सिटी लगाइरहेको रहेछ, सायद घरभित्रै छ होला, नबोले मात्र होला। ओके छ, मैले सिटी सुनिसकेँ, म तिम्रो घर आइसकेँ। पुन्टी छोरो पनि घर आयो। अब के गर्ने? अब खाजा खाने, लड्डु र जुस खान्छ है। अनि आउँदा आउँदै उसले आन्टीको घरमा छिरेर स्ट्रबेरी खाएर आइसक्यो। अब यो हालतमा चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। यस्तो हुन्छ मेरो हालत। अब बेबी आइसकेपछि ऊ औँला चुसेर बस्ने।
अब चाहिँ यहाँ आहानले आफैले भिडियो खिच्दैछ। भिडियो खिच्ने क्रममा चाहिँ यताउति हल्लिन्छ, किनभने आहान चाहिँ पर्फेक्ट मान्छे हुन्छ, अनि म त्यहाँ माथिको धेरै पर्फेक्ट परेँ, अनि त्यही भएर हुन्छ, हाल्नु डढिहाल्छ नि त। अनि मैले पहिला आलु हाल्छु, आलु र प्याज सँगसँगै हालिदिन्छु। फाइनली मेरो तरकारी रेडी भयो। मेरो छोरा यहाँ बसिरहेको छु, मलाई गाह्रो भएको छ, के भयो।
अब चाहिँ म फेस वास गर्छु। अब यति त गर्नै पर्यो होइन, सबै काम भ्याउने, अनि यति यसको लागि चाहिँ नभ्याउने भन्ने हुँदैन। अनि म फेस वास रेडी भएँ मुख धोएर। किचनलाई चाहिँ अब बेलुका भइसक्यो नि त, सफा बनाउ। अब चाहिँ म भाँडा माझ्छु। माम खाइसक्यो मामले। मैले चाहिँ माम अघि नै बाबुसँगै खाएको थिएँ, अनि बाबाले चाहिँ खानुभयो। अब म भाँडा माझ्छु। अब सबैजना सुतिसक्नुभयो नि त, अनि त्यही भएर सानो स्वरले सानो आवाजमा कसैले थाहा नपाउने गरी भाँडा माझ्नुपर्छ। यहाँ फेरि यस्तो आपत छ नि भरे, यस्तो आपत छ नि। फेरि आफूलाई चाहिँ तातो पानी नभए भाँडा माझ्नु सक्दैन यार, लास्टै चिसो पानी आउँछ यहाँ त, हातै पटक्क खान्छ क्या। मैले चाहिँ किचनको काम पनि भ्याएँ, यतिको सफा बनाएँ, अनि बेसनलाई नि यति सफा बनाएँ। अब म एकछिनमा लाइभ आउँछु, सबैजना welcome छ। फेस पनि धोएर भ्याइसकेँ, बुढाले माम खान्छ, मैले फेस धोएर। अहिले फोहोर फाल्न बाँकी छ, अब आज फोहोर फाल्ने दिन छ। यहाँ त्यही हप्तामा 2 दिन मात्र फोहोर फाल्न पाइन्छ, अनि आज फाल्ने दिन छ, म फालेर आउँछु ल।
म चाहिँ पहिला सुत्नुभन्दा अगाडि चाहिँ फेसलाई फेस केयर नि गर्छु। आज चाहिँ मेरो यो लगाउने दिन हो, अनि यो लगाएर लाइभमा आउँछु। हजुर सबैजना मेरो लाइभमा स्वागत छ। आजको दिन पनि हजुरहरूसँग सेयर गर्न पाउँदा धेरै खुसी लाग्यो। Thank you so much all of you guys. अनि मलाई धेरै माया दिनु, सपोर्ट गर्नुहोस्। अनि मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बाई बाई। ओत्सुकारेसामा देसु।